नमस्ते दर्शकवृन्द, सर्वप्रथम स्वागत छ सासु बुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मको आधिकारिक युट्युब च्यानलमा। आज हामी हजुरहरूमाझ कृषि सम्बन्धी विविध जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज हामी हजुरहरूलाई मल्चिङ प्लास्टिकमा आलु कसरी लगाउने र उत्पादन कसरी बढाउने यसको बारेमा जानकारी दिन गइरहेका छौँ। यस्तै यस्तै नयाँ नयाँ कृषि सम्बन्धी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईसँग कुनै किसिमको जिज्ञासा भए तपाई आफ्नो जिज्ञासा कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। भन्दै अब भने हामी मल्चिङ प्लास्टिकमा आलु कसरी लगाउने यसको बारेमा जानकारी दिन गइरहेका छौँ। सर्वप्रथम हामीले आलु लगाउने जग्गामा प्रशस्त मात्रामा कम्पोस्ट मल राख्नुपर्छ र मल राखिसकेपछि यसरी नै दुई तीन चोटि मसिनो गरी जोत्नुपर्ने हुन्छ र माटोलाई बुरबुराउँदो बनाउनु पर्छ। यसरी माटोलाई बुरबुराउँदो बनाउँदाखेरि आलु उम्रन सजिलो हुन्छ। जोतिसकेपछि हामीले ड्याङको तयारी गर्नुपर्ने हुन्छ। ड्याङको तयारी गर्दाखेरि ड्याङ बनाइसकेपछि हामीले सो ड्याङमा कुखुराको मल, डिएपी, पोटास, युरिया र जिङ्कलाई मिश्रण गरेर हालिदिनुपर्छ र मल्चिङ प्लास्टिकले छोपिदिनु पर्ने हुन्छ। ड्याङ बनाइसकेपछि हामीले मल्चिङ प्लास्टिकमा यसरी नै सानो सानो प्वालहरू बनाउनु पर्छ र हामीले प्वाल बनाउँदाखेरि एकदमै बाक्लो गरी पनि बनाउनु हुँदैन, किनभने बाक्लो प्वाल बनाउँदाखेरि आलु उत्पादन कम हुन सक्छ, आलु ससानो फल्न सक्छ। त्यसकारण पनि हामीले एउटा ड्याङमा तीनवटा लाइनमा प्वाल बनाउनु पर्ने हुन्छ। मल्चिङ प्लास्टिकमा प्वालहरू बनाइसकेपछि हामीले यसरी आलु लगाउन सकिन्छ र प्रशस्त मात्रामा उत्पादन पनि लिन सक्छौँ।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। साथै कृषि सम्बन्धी यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि सासुबुहारी एकीकृत कृषि तथा पशुपन्छी फर्मको आधिकारिक युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आज भने हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।